विद्यार्थी भाइबहिनीहरू नमस्कार। आज हामी कक्षा 8 विषय गणित एकाइ 4 मा रहेको बीजगणित भन्ने विषय क्षेत्र अन्तर्गत पाठ 9 मा रहेको घाताङ्कका बारेमा छलफल गर्नेछौँ। सुरु गरौँ विद्यार्थी भाइबहिनीहरू। सबैभन्दा पहिला यो उदाहरण हेरौँ त विद्यार्थी भाइबहिनीहरू। यहाँ 2लाई कति पटक गुणन गरिएको छ? एक पटक, त्यसै गरी दुई पटक, त्यसै गरी तीन पटक, त्यसै गरी अन्तिममा अर्को दुई, चार पटक। यहाँ 2लाई 4 पटक गुणन गरिएको हुनाले हामीले यसलाई घाताङ्कको रूपमा 2 को घाताङ्क 4 भनेर यसरी लेख्न सक्छौँ अथवा 2 को पावर 4 भनेर लेख्न सक्छौँ। यहाँ 2लाई हामी के भनेका थियौँ विद्यार्थी भाइबहिनीहरू? आधार भनेका थियौँ भने यो माथिको 4लाई के भनेका थियौँ? घाताङ्क भनेका थियौँ। यसरी हामीले अघिल्लो कक्षामा पढेको कुरा हजुरहरूले सम्झिनुभयो होला एकपटक। त्यसै गरी यसलाई पनि हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यहाँ जेडलाई कति पटक गुणन गरिएको छ? हजुरहरूले गरिसक्नुभयो 8 पटक। त्यसैले यसलाई हामी जेडको घाताङ्क 8 भनेर यसरी लेख्न सक्छौँ अथवा जेडको पावर 8 भनेर पनि लेख्न सक्छौँ। त्यसै गरी यो उदाहरण हेर्नुहोस् त, यहाँ 2xलाई कति पटक गुणन गरेको छ? एक पटक गुणन गरेको छ, दुई पटक गुणन गरेको छ र तीन पटक गुणन गरेको छ। त्यसैले हामीले अब यसलाई घाताङ्कमा कसरी लेख्छौँ? जस्तै एउटा 2x साझा रूपमा लेख्छौँ, त्यसपछि 3 पटक गुणन गरिएको हुँदा त्यसको घाताङ्कमा 3 लेख्छौँ। यहाँ 2xलाई हामी के भन्छौँ विद्यार्थी भाइबहिनीहरू? हजुरहरूले बुझ्नुभएको छ, 2xलाई हामी आधार भन्छौँ र यो माथि शिरमा रहेको 3लाई हामीले के भन्छौँ विद्यार्थी भाइबहिनीहरू? यसलाई हामी भन्छौँ 2x को घाताङ्क भन्छौँ। विद्यार्थी भाइबहिनीहरू, अब यसैका आधारमा हामी घाताङ्कको परिभाषातिर लागौँ। जस्तै हेर्नुहोस् त, कुनै पनि सङ्ख्या वा चल राशिलाई सोही सङ्ख्या वा चल राशिले कतिपटक गुणन गरिएको छ भनी छोटकरीमा घातको प्रयोग गरी लेख्ने तरिकालाई हामी के भन्छौँ? घाताङ्क भन्छौँ। हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, हजुरहरूले घाताङ्क भनेको के रहेछ कसरी बुझ्नुभयो? कुनै पनि सङ्ख्या वा चल राशिलाई सोही सङ्ख्या वा चल राशिले कतिपटक गुणन गरिएको छ भनी घातको प्रयोग गरी छोटकरीमा लेख्ने तरिका वा सङ्केतलाई हामी के भन्ने रहेछौँ? घाताङ्क भन्ने रहेछौँ। यो कुरा त हामीले कक्षा 7 मा यानि कि अघिल्लो कक्षामा पढिसकेको जानिसकेको कुरा हो। त्यसैले विद्यार्थी भाइबहिनीहरू अगाडि बढौँ। विद्यार्थी भाइबहिनीहरू, एकपटक सोचौँ त आखिरमा घाताङ्कको प्रयोग किन गरिन्छ होला? हजुरहरूलाई थाहा छँदैछ। घाताङ्कको प्रयोग हामी कुनै पनि सङ्ख्यालाई धेरै पटक गुणन गर्नुको साटो छोटकरीमा लेख्नका लागि प्रयोग गर्छौँ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, घाताङ्कको प्रयोग के का लागि पनि गरिन्छ भने लामो लामो गुणन क्रियालाई सहज रूपमा छोटकरीमा लेख्नका लागि पनि घाताङ्कको प्रयोग गरिन्छ। हो, यिनै कुराहरूको लागि हामी के गर्ने रहेछौँ? घाताङ्कको प्रयोग गर्ने रहेछौँ। अब हामी कक्षा 8 मा घाताङ्कका नियमहरूका बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, हजुरहरूले कहिल्यै घाताङ्कका नियमहरूका बारेमा सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने पनि ठिक छ, आज हामी तिनै घाताङ्कका नियमहरूका बारेमा छलफल गर्छौँ है त। विद्यार्थी भाइबहिनीहरू, के रहेछ घाताङ्कका नियमहरू? विद्यार्थी भाइबहिनीहरू ध्यान दिएर सुन्नु तथा हेर्नुहोला है त। 1, एउटै आधार भएका घाताङ्कहरूको गुणन गर्दा आधार उही रहन्छ भने घाताङ्कहरू जोडिन्छ। यो नियमबाट विद्यार्थी भाइबहिनीहरूले के कुरा बुझ्नुभयो? हेर्नुहोस् त, आधार एउटै भएमा घात अथवा आधार त्यही रहन्छ भने आधारका घाताङ्कहरूलाई भने हामी के गर्छौँ? जोड्ने रहेछौँ। केही उदाहरण हेरौँ त विद्यार्थी भाइबहिनीहरू। यहाँ हेर्नुहोस् त, एक्सको घाताङ्क यान इन्टु एक्सको घाताङ्क याम छ। अब यसलाई हामी कसरी घाताङ्कको रूपमा लेख्न सक्छौँ? यहाँ हेर्नुहोस् त, एक्स आधार एक्स आधार बिचमा गुणन क्रिया, त्यसैले एउटा एक्स लेखेर हामीले घाताङ्कमा यो यानलाई यहाँनिर के लेख्छौँ? यसरी यान लेख्छौँ अनि प्लसले जोड्छौँ, गुणन क्रिया छ। त्यसै गरी यो यामलाई यहाँ यसरी याम भनेर लेख्छौँ। यसरी हामीले के गर्न सक्ने रहेछौँ? एक्सको घाताङ्क यान प्लस याम भनेर लेख्न सक्ने रहेछौँ। विद्यार्थी भाइबहिनीहरूले बुझ्नुभयो? फेरि एकपटक दोहोऱ्याएर हेर्नुहोस् त, यहाँ एक्स आधार यान घाताङ्क, यहाँ पनि एक्स आधार याम घाताङ्क। त्यसै गरी यो आधार र यो आधारको बिचमा गुणन क्रिया छ। त्यसैले अब हामीले के गर्छौँ भने विद्यार्थी भाइबहिनीहरू, यसलाई घाताङ्कको रूपमा लेख्नका लागि हामीले यो एक्स आधार र यो एक्स आधारबाट एउटा एक्स आधार लेख्छौँ। त्यसपछि यहाँ बिचमा गुणन क्रिया भएको हुँदा माथिका घाताङ्कहरूलाई के गर्न सकिन्छ? यान प्लस याम भनेर यसरी घाताङ्कको रूपमा लेख्न सकिन्छ।
किनभने यहाँ यो नियमले के भनेको छ? यो नियमले भनेको छ आधार एउटै भएमा र ती आधारहरूलाई गुणन गर्दा हामीले के गर्छौँ? आधारलाई त्यही राख्छौँ अथवा आधार जो छ त्यही लेख्छौँ र ती आधारहरूलाई गुणन क्रियाले जोडेको छ भने ती आधारहरूका केलाई घाताङ्कहरूलाई हामी जोडको रूपमा यसरी लेख्छौँ। यहाँ किन यान प्लस याम मात्रै भएको हो भने यी यानमा याम जोड्न सकिँदैन, त्यसैले हामीले के गर्यौँ? यसलाई घाताङ्कको रूपमा एक्सको घाताङ्क एन प्लस याम भनेर यसरी लेखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले बुझ्नु भएन भने फेरि भिडियोलाई ब्याक स्किप गरी दोहोर्याएर हेर्नुहोला। अर्को उदाहरण हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 2x into 2x। त्यसै गरी हेर्नुहोस् त, यी आधारहरूको माथि घाताङ्क दिइएको छैन। यदि कुनै पनि आधारको माथि घाताङ्क दिएको छैन भने त्यहाँनिर हामीले घाताङ्क 1 हुन्छ भनेर बुझ्नुपर्छ। यसरी 2x को घाताङ्क 1, 2x को घाताङ्क 1, यी दुवै एकलाई हामीले के मान्छौँ? घाताङ्क मान्छौँ। र अब यसलाई हामीले घाताङ्कको रूपमा कसरी लेख्ने? जस्तो हेर्नुहोस् त, यो 2x आधार र यो 2x आधार मध्ये एउटा साझा 2x आधार लेख्छौँ र अब यी दुईवटा आधारको बिचमा गुणन क्रिया भएको हुँदा हामीले यो एक र यो एक यानि कि घाताङ्कलाई जोडेर समग्र रूपमा यहाँ एकमा एक जोड्दा कति हुन्छ? 2 हुन्छ। यसरी 2x को घाताङ्क 2 भनेर लेख्न सक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी दोस्रो नियमतर्फ लागौँ। जस्तै हेर्नुहोस् त, एउटै आधार भएका घातहरूको भाग गर्दा आधार उही रहन्छ भने घातहरू घटाइन्छ। यो नियमबाट के बुझ्नुभयो? आधार एउटै छ तर आधारहरूको बिचमा हेर्नुहोस् त भाग चिन्ह छ भने आधारलाई उही लेख्छौँ र आधारका घाताङ्कहरूलाई के गर्छौँ? घटाउँछौँ। भन्न खोजेको विद्यार्थी भाइ बहिनीहरू, जस्तै एक्सको घाताङ्क 2 इन्टु एक्सको घाताङ्क 2 यस्तो भयो भने हामीले आधार एउटै लेख्छौँ र यहाँ गुणन क्रिया भयो भने चाहिँ आधारहरूलाई जोडेर यसरी घाताङ्कमा लेख्छौँ। तर एक्सको घाताङ्क 3 भाग एक्सको घाताङ्क 2 भयो भने अब हामीले के गर्छौँ? आधारलाई चाहिँ एउटै लेख्ने रहेछौँ। अब यो भाग चिन्ह भएपछि चाहिँ हामीले के गर्ने रहेछौँ? यो घाताङ्कमा यो घाताङ्क घटाएर कति हुन्छ त्यो घाताङ्कलाई यहाँ यसरी घाताङ्कको रूपमा लेख्न सक्ने रहेछौँ। तर विद्यार्थी भाइबहिनीहरूले के बुझ्न पर्यो भने यदि घाताङ्कहरूलाई घटाउँदा एक आयो भने एकलाई लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। मात्रै के लेख्न सक्यो हामीले यसलाई घाताङ्कको रूपमा एक्स मात्रै भनेर पनि लेख्न सकिन्छ। उदाहरण हेरेर स्पष्ट हौँ। यहाँ हेर्नुहोस् त, एक्सको घाताङ्क यान, त्यसै गरी बिचमा भाग चिन्ह, त्यसै गरी एक्सको घाताङ्क याम छ। अब यसलाई हामीले घाताङ्कको रूपमा कसरी लेख्न सक्छौँ? नियममा आधारित रहेर यो एक्स आधार र यो एक्स आधारबाट यहाँ एउटा एक्स आधार लेखिन्छ। त्यसपछि बिचमा भाग चिन्ह भएको हुँदा अब हामीले यी दुईवटा घाताङ्कलाई के गर्न पर्यो? घटाउको रूपमा यसरी एन माइनस एम भनेर लेख्न पर्यो र यसरी एक्सको घाताङ्क एन माइनस एम भनेर लेख्न सकिन्छ। नियमले त्यही भन्छ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, अर्को एउटा उदाहरण हेरौँ, यसबाट हामीलाई अझ स्पष्ट हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, एक्सको घाताङ्क 5 का मुनि एक्सको घाताङ्क 2। अब हामीले यसलाई घाताङ्कको रूपमा नियममा आधारित भएर कसरी हल गर्न सक्छौँ? जस्तो हेर्नुहोस् त, यो एक्स आधार र यो एक्स आधारबाट यहाँ के लेख्न सकिन्छ? एउटा एक्स आधार लेख्न सकिन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् त, भागको रूपमा दिएको छ। यो भन्नु र एक्सको घाताङ्क 5 भाग एक्सको घाताङ्क 2 भन्नु एउटै हो है विद्यार्थी भाइ बहिनीहरू। त्यसैले यो 5मा यो 2 हामीले के गर्छौँ? भागको रूपमा रहेको हुनाले घटाएर 5मा 2 घटाउँदा 3 हुन्छ। त्यसलाई यहाँ यसरी लेखिन्छ विद्यार्थी भाइ बहिनीहरू, एक्सको घाताङ्क 3 हुने भयो। विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नुभयो? यहाँ एक्सको घाताङ्क 5 का मुनि एक्सको घाताङ्क 2 भन्नु र एक्सको घाताङ्क 5 भाग एक्सको घाताङ्क 2 भन्नु एउटै हो, किनकि हामीलाई थाहा छ एक्सको घाताङ्क 5 का मुनि एक्सको घाताङ्क 2 भन्नु एक्सको घाताङ्क 5लाई एक्सको घाताङ्क 2ले भाग गर्नु भनेको हो। यसलाई हामी एक्सको घाताङ्क 5 भाग एक्सको घाताङ्क 2 भनेर यसरी तेस्रो रूपमा पनि लेख्न सक्छौँ। यसलाई अझ स्पष्टसँग कसरी बुझौँ भने विद्यार्थी भाइ बहिनीहरू, कि यदि आधारहरूका बीचमा भाग चिन्ह आएको छ भने आधार उही लेखेर घाताङ्कहरूलाई किन घटाइँदो रहेछ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। एक्सको घाताङ्क 5 भनेको छ, यसलाई हामीले कसरी विस्तारित रूपमा लेख्न सक्छौँ? जस्तै एक्सको घाताङ्क 5 भन्नाले एक्सलाई 5 पटक गुणन गरिएको छ भन्ने कुरा जनाउन खोजेको हो। त्यसैले जस्तो हेर्नुहोस् है, मैले यहाँ लेखेँ x into x into x into x into x। हेर्नुहोस् त, एक्सलाई 5 पटक गुणन गरिएको हुनाले मैले यहाँ यसरी x into x into x into x into x गरेर यसरी विस्तारित रूपमा लेखेँ। त्यसै गरी तल हेर्नुहोस् त, तल एक्सको घाताङ्क 2 भनेको छ, यो भनेको एक्सलाई 2 पटक गुणन गरिएको छ भन्न खोजेको हो। त्यसैले मैले यसलाई पनि विस्तारित रूपमा यहाँ तल एक्स इन्टु एक्स भनेर यसरी एक्सलाई 2 पटक गुणन गरेको देखाएँ। अब यो माथिका एक्सहरूलाई यो तलका एक्सहरूले क्रमशः काट्दै जाउँ त, यो एक्सले यो एक्सलाई काट्छ, यो एक्सले यो एक्सलाई काट्छ। अब तल कुनै पनि एक्सहरू बाँकी रहेनन्। त्यसपछि माथि चाहिँ कतिवटा एक्स बाँकी रहे? तीनवटा, एउटा, दुईवटा, तीनवटा एक्स बाँकी रहे। अब यही तीनवटा एक्सलाई हामीले घाताङ्कको रूपमा कसरी लेख्न सक्छौँ? जस्तै यी आधारहरूबाट एउटा एक्स आधार लेख्छौँ र बाँकी माथि 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले यी तीनवटा 1 जोड्दा 3 हुन्छ, अथवा यहाँ एक्सलाई 3 पटक गुणन गरिएको छ, त्यसैले यहाँ हामीले एक्सको घाताङ्क कति लेख्छौँ? 3 लेख्छौँ। यसरी गर्न सकिन्छ। आखिरमा विद्यार्थी भाइबहिनीहरू के हुँदो रहेछ हेर्नुहोस् त, यहाँ पनि योमा यो घटाउँदा 3, अनि त्यसै गरी विस्तारित रूपमा लेखेर तलको एक्सले माथिको एक्सलाई क्रमशः काट्दा पनि माथि बाँकी रहेका तीनवटा एक्सलाई घाताङ्कको रूपमा लेख्दा यसरी एक्सको घाताङ्क 3 हुँदो रहेछ। विद्यार्थी भाइबहिनीहरू, यसलाई ध्यान दिएर हजुरहरूले मनन गर्नुहोला। त्यसै गरी हामी तेस्रो नियमतर्फ लागौँ। विद्यार्थी भाइबहिनीहरू हेर्नुहोस् त, यहाँ के भन्छ, शून्य बाहेक कुनै पनि सङ्ख्याको घाताङ्क शून्य भएमा त्यसको मान 1 हुन्छ। यदि आधारमा शून्य बाहेक कुनै पनि सङ्ख्या छ र त्यसको घाताङ्क शून्य छ भने त्यसको मान कति हुने रहेछ? 1 हुने रहेछ। यो कुरा चाहिँ हजुरहरूले के गर्नु पर्यो? दिमागमा राख्न पर्यो। के राख्न पर्यो? यदि कुनै पनि सङ्ख्याको घाताङ्क 0 छ भने त्यसको मान 1 हुन्छ भनेर बुझ्न पर्ने रहेछ। यसका लागि केही उदाहरणहरू हेरौँ। जस्तै यहाँ हेर्नुहोस् त, एक्सको घाताङ्क 0, यदि एक्सको घाताङ्क 0 भएमा यसको मान कति हुन्छ? नियमले भन्छ 1 हुन्छ भनेर विद्यार्थी भाइबहिनीहरू यो कुरा बुझ्नु पर्यो। त्यसै गरी हेर्नुहोस् त, 1 को घाताङ्क 0 भएमा यसको मान पनि 1 हुन्छ। त्यसै गरी अर्को उदाहरण हेरौँ, 2x को घाताङ्क 0 भएमा यसको मान पनि 1 हुन्छ। त्यसै गरी यदि 100 को घाताङ्क पनि 0 छ भने त्यसको मान पनि कति हुन्छ? 1 हुन्छ। यदि आधारमा शून्य बाहेक कुनै पनि सङ्ख्या छ भने त्यसको मान कति हुन्छ? 1 हुन्छ। यहाँ विद्यार्थी भाइबहिनीहरूले आधारमा चाहिँ के हुन भएन भन्ने बुझ्नु पर्यो भने आधारमा 0 चाहिँ हुनु भएन, नियमले त्यही भन्छ। विद्यार्थी भाइबहिनीहरू, हजुरहरूलाई थाहा छ यस्तो किन हुन्छ होला? अर्थात् कुनै पनि सङ्ख्याको घाताङ्क 0 भएमा त्यसको मान 1 किन हुन्छ होला? एकपटक यो उदाहरण हेरी अझ नियमका बारेमा स्पष्ट हौँ। विद्यार्थी भाइबहिनीहरू, हजुरहरूले एकपटक ध्यान दिएर यो नियमलाई हेर्नुहोस् त। हामीलाई थाहा छ जस्तै एक्सको घाताङ्क याम त्यसै गरी भाग एक्सको घाताङ्क याम, यस्तो अवस्थामा हामीले यसलाई कसरी घाताङ्कको रूपमा लेख्न सक्छौँ? आधारको रूपमा रहेको एउटा एक्स लेख्छौँ र आधारको बिचमा भाग चिन्ह भएको हुँदा माथिका घाताङ्कलाई घटाएर आधारको घाताङ्कका रूपमा 0 लेख्छौँ र यसको मान 1 हुन्छ। विद्यार्थी भाइबहिनीहरू, किन यसो भएको होला? जस्तै यहाँ 0 छ, 0 भनेको चाहिँ यो घाताङ्क र यो घाताङ्क घटाउँदा 0 हुन्छ, त्यसैले यस्तो भएको हो। बुझ्नु भएन हो, चिन्ता नगर्नुहोस्। हेर्नुहोस् त यहाँ तल एक्सको घाताङ्क 2 भाग एक्सको घाताङ्क 2। विद्यार्थी भाइबहिनीहरू, यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ भने हेर्नुहोस् त, एक्सको घाताङ्क 2 का मुनि एक्सको घाताङ्क 2 भनेर लेख्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई अझ हामीले कसरी लेख्न सक्छौँ? एक्स इन्टु एक्सका मुनि कति, यहाँ पनि एक्स इन्टु एक्स भनेर लेख्न सक्छौँ। यसरी एक्सको घाताङ्क 2लाई यसरी विस्तारित रूपमा र एक्सको घाताङ्कको 2लाई यसरी तल विस्तारित रूपमा लेखिसकेपछि यो एक्सले यो एक्सलाई काट्नुहोस् र यो एक्सले यो एक्सलाई पनि काटिदिनुहोस्। अब यहाँ केही पनि बाँकी रहेन, माथि केही बाँकी रहेन भने कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 1 बाँकी रहन्छ। त्यसै गरी तल पनि के हुन्छ? 1 बाँकी रहन्छ। अब यहाँ एकलाई एकले भाग गर्दा कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 1 हुन्छ। अथवा हेर्नुहोस् त, यसलाई हामीले एक्सको घाताङ्क 2 माइनस 2 भनेर पनि लेख्न सक्छौँ। अनि कति भयो? एक्सको घाताङ्क 2मा 2 घटाउँदा कति हुन्छ? हामीलाई थाहा छ, 2मा 2 घटाउँदा 0 हुन्छ। अनि यो एक्सको घाताङ्कको 0 को मान पनि 1 हुन्छ। फेरि एकपटक दोहोर्याउँ है। जस्तो यहाँ हेर्नुहोस् त, हामीले यो एक्सको घाताङ्क 2 भाग एक्सको घाताङ्क 2 यसलाई हामीले यसरी ठाडो रूपमा पनि लेख्न सक्ने रहेछौँ, जहाँ एक्सको घाताङ्क 2 का मुनि एक्सको घाताङ्क 2 हुँदो रहेछ। अब फेरि विद्यार्थी भाइ बहिनीहरू, यसैलाई हामीले विस्तारित रूपमा यसरी पनि लेख्न सक्ने रहेछौँ। जस्तो हेर्नुहोस् त, एक्सको घाताङ्क 2 भनेको त एक्सलाई 2 पटक गुणन गरेको भनेको हो। त्यसै गरी तल हेर्नुहोस् त, यहाँ तल पनि एक्सको घाताङ्क 2 भनेको छ, यो भनेको पनि एक्सलाई 2 पटक गुणन गरेको भनेको हो। अब यसरी एक्सको घाताङ्क 2 का मुनि एक्सको घाताङ्क 2लाई यसरी विस्तारित रूपमा लेखिसकेपछि अब यो तलको एक्सले यसलाई काट्छ, यो एक्सले यसलाई काट्छ। अब माथि केही पनि बाँकी रहेन। त्यसो भए हुँदा माथि कति बाँकी रहन्छ? 1 बाँकी रहन्छ र तल पनि केही बाँकी रहेन। त्यसो हुँदा तल पनि के हुन्छ? 1 बाँकी रहन्छ। अब हामीले यहाँ यो एकलाई यो एकले भाग गर्दा कति आउँछ? 1 आउँछ। यसरी कुनै पनि सङ्ख्याको घाताङ्क 0 भएमा त्यसको मान 1 हुने रहेछ भनेर बुझौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी लागौँ घाताङ्कको चौथो नियमतर्फ। यहाँ हेर्नुहोस् त, यदि गुणन वा भागका रूपमा रहेका आधारहरूको घाताङ्क एउटै छ भने त्यो घाताङ्क सबै आधारमा छुट्याएर लेखिने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यो नियमले के भन्यो भने गुणन वा भागका रूपमा रहेका आधारहरूको घाताङ्क एउटै अथवा साझा छ भने त्यो घाताङ्कलाई सबै आधारमा छुट्याएर लेखिन्छ। जस्तो यहाँ हेर्नुहोस् त, यसमा यहाँ यो कोष्ठभित्र दुईवटा आधारहरू छन्, एउटा एक्स अर्को वाइ, र ती एक्स र वाइको साझा एउटा घाताङ्क माथि याम भनेर लेखेको छ। अब यसबाट हामीले के बुझ्न पर्यो भने यहाँ हेर्नुहोस् त, यो याम भनेको यो घाताङ्क एक्सको पनि घाताङ्क हो, त्यसैले यहाँ हेर्नुहोस् त एक्सको घाताङ्क याम भनेर लेख्यो र यो याम घाताङ्क यो वाइको पनि घाताङ्क हो, त्यसैले यहाँ यो वाइको पनि छुट्टै घाताङ्क याम भनेर लेख्यो। यसरी यदि कुनै पनि आधारहरूको साझा घाताङ्क छ भने त्यो घाताङ्कलाई अलग अलग आधारको रूपमा छुट्याएर पनि लेख्न सकिने रहेछ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरूले यहीँ रहेको अर्को उदाहरण हेर्नुहोस् त, यहाँ एक्सका मुनि वाइ भनेर दुईवटा आधार दिएको छ र ती दुईवटा आधारहरूको एउटा साझा घाताङ्क याम दिएको छ। अब यसबाट हामीले के बुझ्नु पर्यो भने यो याम घाताङ्क भनेको एक्सको पनि घाताङ्क हो, त्यसैले यहाँ हेर्नुहोस् त एक्सको घाताङ्क याम भनेर लेखेको छ। त्यसै गरी तल यो घाताङ्क भनेको वाइको पनि घाताङ्क भएको हुँदा तल वाइको घाताङ्क याम भनेर पनि लेखेको छ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू एउटा उदाहरण हेरौँ त, जस्तै 2x को घाताङ्क 3, यहाँ आधारहरू दुईवटा छन्, एउटा 2 अर्को एक्स, अनि यी दुईवटाकै एउटा साझा घाताङ्क लेखेको छ बाहिर 3। यसको अर्थ के हो भने विद्यार्थी भाइबहिनीहरू यो 3 भनेको 2 को पनि घाताङ्क हो, त्यसैले हामीले 2 को घाताङ्क 3 बीचमा इन्टुले छुट्याउन पनि सकिन्छ। त्यसै गरी यो एक्सको पनि घाताङ्क 3 हो, त्यसैले एक्सको घाताङ्क पनि 3। यसरी के गर्न सकिन्छ, आधारहरूका आधारमा घाताङ्कलाई छुट्याएर अलग अलग पनि लेख्न सकिने रहेछ भन्ने कुरा यो नियमबाट हामीले बुझ्यौँ विद्यार्थी भाइबहिनीहरू। फेरि अर्को उदाहरण पनि हेरौँ। जस्तै हेर्नुहोस् त, मैले यहाँ लेखेँ 5 का मुनि 3 को साझा घाताङ्क 2।
यस्तो भएमा यो 3 भनेको 5 को पनि घाताङ्क हो, त्यसैले हामीले 5 को घाताङ्क 3 यसरी छुट्याउनु पर्यो र यो 3 भनेको 2 को पनि घाताङ्क हो, त्यसैले 2 को घाताङ्क पनि 3 भनेर यसरी अलग अलग छुट्याएर पनि लेख्न सक्ने रहेछौँ। विद्यार्थी भाइबहिनीहरू, हामी लागौँ घाताङ्कको पाँचौँ नियमतर्फ। यहाँ हेर्नुहोस् त, यदि अंशमा आधारको घाताङ्क ऋणात्मक छ भने हरमा उही आधारमा घाताङ्क धनात्मक लेखिने रहेछ। भनाइको मतलब के भने विद्यार्थी भाइबहिनीहरू, यदि कुनै पनि आधारको घाताङ्क ऋणात्मक छ, ऋणात्मक भन्नाले घाताङ्क माइनसमा छ भने हामीले त्यही आधार र त्यही घाताङ्कलाई हरमा धनात्मक रूपमा लेख्न सक्ने रहेछौँ। उदाहरणको लागि एक्सको घाताङ्क माइनस याम भनेको छ। अब यसलाई हामीले कसरी लेख्न सक्ने रहेछौँ? हरमा यदि त्यहीलाई हरमा लेख्ने हो भने माथि 1 मानिन्छ र 1 लेख्छौँ भने तल चाहिँ त्यही आधार र त्यही घाताङ्कलाई माइनस हटाएर यसरी एक्सको घाताङ्क याम भनेर लेख्न सक्ने रहेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को उदाहरण म कसरी पनि दिउँ भने 5 को घाताङ्क माइनस 3 छ भने यसलाई हामीले कसरी लेख्न सक्ने रहेछौँ? यसलाई हरमा लेख्नका लागि सबैभन्दा पहिला अंशमा 1 लेख्नुपर्छ र यो आधार र यो घाताङ्कलाई यो माइनस हटाएर कसरी लेख्न सक्ने रहेछ? यहाँ हरमा 5 को घाताङ्क 3 भनेर यसरी लेख्न सकिने रहेछ। विद्यार्थी भाइ बहिनीहरूले यसरी यहाँ यो नियममा भनेको कुरालाई ध्यान दिनुपर्नेछ। त्यस्तै अर्को पनि भनेको छ, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसै गरी हरमा आधारको घाताङ्क ऋणात्मक छ भने अंशमा उही आधारमा घाताङ्क धनात्मक लेख्नुपर्छ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरू ठ्याक्कै उल्टो भन्यो। जस्तो यहाँ हेर्नुहोस् त, एकका मुनि एक्सको घाताङ्क माइनस 5। अब यसलाई हामीले के गर्नुपर्ने रहेछ? यो अंशमा रहेको एकलाई हटाएर यो हरमा रहेका आधार र घाताङ्कलाई सिधै के गर्ने रहेछौँ? एक्सको घाताङ्क याम भनेर यो माइनसलाई हटाएर एक्सको घाताङ्क याम भनेर लेख्ने रहेछौँ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, अब हामी लाग्छौँ घाताङ्कको छैटौँ नियमतर्फ, यानि कि कक्षा 8 मा पढ्नुपर्ने घाताङ्कको अन्तिम नियमतर्फ हामी लाग्छौँ। जस्तो यहाँ हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यो हरियो रङ्गको आयताकार बक्सभित्र घाताङ्कको अर्को नियम दिएको छ। यहाँ लेखेको छ, यदि घाताङ्कको पनि घाताङ्क छ भने ती घाताङ्कहरूलाई गुणन गरिन्छ। घाताङ्कको पनि घाताङ्क छ भने ती घाताङ्कहरूलाई के गरिने रहेछ? गुणन गरिने रहेछ। यहाँ हेर्नुहोस् त, उदाहरण दिएको छ, एक्सको घाताङ्क यामको पनि घाताङ्क यान दिएको छ। अब यसलाई हामीले आधारमा भएको सङ्ख्या वा चल राशिलाई जस्ताको तस्तै आधारको रूपमा लेख्ने र यी माथि रहेका जुन घाताङ्कहरू छन् ती घाताङ्कहरूलाई गुणन गरेर यहाँ यसरी याम यान भनेर लेख्न सकिने रहेछ। त्यसरी यहाँ हेर्नुहोस् त, एक्सको घाताङ्क यामको पनि घाताङ्क यानलाई कसरी लेखियो? एक्सको घाताङ्क याम यान भनेर लेखियो। 2 को घाताङ्क 3 र त्यसको पनि घाताङ्क 4 भएमा कसरी लेख्ने? हामीले 2लाई आधारको रूपमै लेख्छौँ भने बाँकी यी घाताङ्कहरूलाई एक आपसमा के गर्छौँ? गुणन गर्छौँ। अब 3 चौको कति हुने भयो? 12 हुने भयो। यसरी 2 को घाताङ्क 12 भनेर यसलाई लेख्न सकिने रहेछ विद्यार्थी भाइ बहिनीहरू, एउटै घाताङ्क बनाउनका लागि। त्यस्तै अर्को उदाहरण पनि हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। जस्तो उदाहरणको लागि 5 को घाताङ्क 3, त्यसको पनि घाताङ्क 2 र त्यसको पनि घाताङ्क 4 छ भने 5 को घाताङ्क 3, त्यसको पनि घाताङ्क 2, त्यसको पनि घाताङ्क 3। यसो भएमा हामीले यो आधारलाई यहाँ लेख्छौँ र जति पनि घाताङ्कहरू छन् ती घाताङ्कहरूलाई गुणन गरेर यहाँ घाताङ्कको रूपमा लेख्न पर्छ। यहाँ कति हुने भयो? जस्तै 4 दुना 8, 8 तिया 24, यहाँ 5 को घाताङ्क 24 भएर आउने भयो। यसरी विद्यार्थी भाइ बहिनीहरूले यो नियमका बारेमा पनि ध्यान दिन पर्यो। आखिरमा यस्तो चाहिँ किन भयो त? अब त्यसको बारेमा व्याख्या गर्छु है त। जस्तो हेर्नुहोस् त, मैले एउटा उदाहरण लेखेँ यहाँ, 2 को घाताङ्क 2, त्यसको पनि घाताङ्क 2 छ भने अब यसलाई छोटकरीमा त हजुरहरूले सिधै यो नियममा आधारित भएर कसरी लेख्न सक्नुहुने भयो? 2 आधार जस्ताको तस्तै यसलाई र यसलाई दुईवटा घाताङ्कहरूलाई गुणन गरेर 2 दुना 4 भनेर यसरी लेख्न सक्नुहुने भयो। तर यो कसरी हुन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस् त, 2 को घाताङ्क 2 यसलाई दुई पटक गुणन गरिएको छ भन्न खोजेको। त्यसको लागि मैले यहाँ यसरी बुझाउँछु।
एउटा यो 2 को घाताङ्क 2 इन्टु अर्को 2 को घाताङ्क 2। अब यसले भनेको थियो 2 को घाताङ्क 2 लाई दुई पटक गुणन गरिएको भनेर। अब हजुरहरूले यसलाई कसरी लेख्न सक्नुहुन्छ, यो त हामीले बुझिसकेका छौँ। दुईवटा आधारमध्ये एउटा आधार लेख्छौँ र अब बिचमा इन्टु छ भने यो घाताङ्क र यो घाताङ्कलाई हामीले के गर्छौँ, जोडेर यहाँ यसरी लेख्छौँ। आयो त 2 को घाताङ्क 4 भनेर विद्यार्थी भाइ बहिनीहरू। यसरी चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ, सजिलै यदि घाताङ्कको पनि घाताङ्क छ भने घाताङ्कहरूलाई गुणन गरेर त्यो आधारको एउटै घाताङ्क बनाउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा यति नै। हामीले घाताङ्कका नियमहरूका बारेमा बुझ्यौँ। अर्को भिडियोमा यसैका अभ्यासहरूलाई समेटेर तपाईँहरूको माझमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म पनि यहाँहरूबाट बिदा माग्छु। नमस्कार, फेरि भेटौँला।